यहाँको देशमा व्यक्ति व्यक्ति बाजी, व्यक्ति व्यक्ति बीच छुवाछुत हुन्छ अरे भन्दा विश्व रङ्गमञ्च दङ्ग पर्छ अरे। किनभने मानव मानवमा छुवाछुत हुने कुरा अरू कुनै देशमा छैन अरे। यहाँ दलित भन्ने कुरा दलित हामी आफैमा भएका होइनौँ, दलित बनाइएको हो। किनभने जब मानिस मानिसमा विभेद हुन्छ, मानिस मानिसमा छुवाछुत हुन्छ, अनि गएर दमन हुन्छ, त्यही दमनलाई नै विभेद भनिन्छ। राजनीतिक, आर्थिक, सामाजिक रूपमा हामी चाहिँ थिचोमिचो पारेका तल्लो जाति भनिनेलाई दलित नामाकरण गरिएको छ। किनभने दलित भन्ने त कहीँ लेखेको छैन। हामीलाई अघि सरले भन्नु, हामीमा पनि विभेद छ, हामीमा पनि छुवाछुत भनेर शारदा माविका प्रधानाध्यापकले भन्नुभयो। त्यो किन अन्धविश्वास किन राखिरहने? त्यो भनेको अन्धविश्वास हो। अन्धविश्वासमा धेरै विश्वास गर्ने देश नेपाल हो। किनभने यहाँ आर्थिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा दलितलाई वञ्चित गरिएको छ। मैले के भन्छु भने हामी चाहिँ योग्य छौँ, हामी चाहिँ सक्षम छौँ। आजसम्म कुनै अर्थमन्त्री, कुनै चाहिँ गृहमन्त्री, कुनै मन्त्री दिएको हामीलाई आजसम्म छैन। अब जबसम्म दलित अर्थमन्त्री, प्रधानमन्त्री अनि गएर चाहिँ गृहमन्त्री हुँदैन नि, यो देशको विकास कहिल्यै हुँदैन। किनभने एउटी बुहारीले सासू हुनका लागि धेरै दुःख गरेकी हुन्छन्। उनी चाहिँ आफ्नी सासूको मृत्युपछि फेरि सासू बनेर अधिकार जमाउँछन्। हामीहरूलाई धेरै वर्षदेखि थिचोमिचो पारिएको छ, धेरै वर्षदेखि हामीलाई चाहिँ दमन गरिएको छ। हामी दमन कति सहेर बस्ने भन्दै गर्दा हामी चाहिँ 19औं यो चाहिँ दलित मुक्तिको दिवस मनाउँदै गर्दा हामीले 19 वर्ष मनाउनु पर्ने थियो, किनभने हामीले ढिला गरेका छौँ। यो वामी मैदान भन्ने चिज पहिला सूर्योदय युवा क्लब थियो, जसको अध्यक्ष नारायण सापकोटा हुनुहुन्थ्यो। त्यो पनि एउटा ऐतिहासिक थियो। त्यसै गरेर यहाँ यही जन्मभूमिले एउटा जनयुद्ध योद्धा गोविन्द विकलाई जन्माएको थियो। यो ठाउँले, त्यो ठाउँले गोविन्द विकलाई जन्माएको थियो, जो आफू मर्न पनि अरूलाई मार्न पनि तयार भएर जनयुद्ध सफल पारेर आफू चाहिँ आफ्नो आर्थिक अवस्थाले गर्दा अहिले यहाँ हुनुहुन्न। त्यो दोस्रो कुरो भयो। अब तेस्रो कुरो मैले के भन्छु भने यो ठाउँले एउटा दलित अध्यक्ष, वार्ड अध्यक्ष पाएको छ। यही दलित वार्ड अध्यक्षको हैसियतबाट यो दलित मुक्ति मोर्चाको, दलितको आवाजको, दलितको गुन्जामानको अवस्था यहाँ ल्याएको छ। त्यसै गरेर हामी दलितहरू अधिकार भनेको कसैले दिएर ल्याउने होइन, अधिकार खोसेर ल्याउने हो। अधिकार भनेको हामीलाई कसैले दिएको होइन। गणतन्त्र यो देशमा राणा शासन 104 वर्ष, पञ्चायती व्यवस्था 30 वर्ष, अनि गएर चाहिँ बहुदलीय व्यवस्था, त्यसपछि लोकतान्त्रिक गणतन्त्र हुँदै आयो। तर चाहिँ अवस्था जहाँको त्यही छ। अवस्था कस्तो छ भने राणा शासनको जस्तो छ। किनभने हिजो चाहिँ उही ज्ञानेरी सरले भने चाहिँ हिजो पनि अन्धविश्वास थियो, हिजो पनि छुवाछुत थियो, हिजो पनि दलितलाई चाहिँ छुवाछुत गर्ने, विभेद गर्ने, बेइज्जत गर्ने अवस्था थियो भने आज पनि त्यही छ। तर चाहिँ विश्वको रङ्गमञ्चमा मानिस मानिसको छुवाछुत हुनुहुन्न भन्ने अधिकार चाहिँ संविधानले ल्याएको छ, संविधानले जारी गरेको छ। त्यो अधिकारलाई हामी चाहिँ कुनै रिपोर्ट गर्न चाहिँ प्रहरी चौकीमा जान्नौँ। हामीलाई चाहिँ मठ मन्दिरमा छुवाछुत हुन्छ, हामीले चाहिँ विद्यालयमा छुवाछुत हुन्छ, अनि सरले हामी सँगै बसेर खान्छौँ भन्नु हो। त्यो चाहिँ कुरा मात्रै हो। किनभने यस्तै आयोजना गर्नुहोस्, दलितहरूको अभिभावक बोलाउनुहोस्, अब माझमा बसेर विद्यालयमा पनि छुवाछुत विरुद्धको कार्यक्रम गर्न मिल्दैन र। त्यस्तै गरेर चाहिँ जति बेला यो ठाउँले चाहिँ अब चाहिँ दलितको बारेमा कुरो उठाएको छ, वर्षै पछि हामीले चाहिँ मुसिकोट नगरपालिकामा एउटा चाहिँ योद्धा योद्धा पाएका छौँ रमेशजीलाई। रमेशजीले यो दलितको लागि नगरपालिकामा, दलितको लागि जिल्लामा कुरो पुर्याउनु हुनेछ र मलाई छोटो समय बोल्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरा सानातिना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।